खाइदिएले अब यसैमा मेरो एउटा गरिदिन्छ। जा। भोग्ने भयो भने। त्यो एक दुईवटा पिस हाल्दैन। त्यसले भने मान्दैन, भने।
पनि देखाऊ।
लगाएपछि भोलि हामी त्यस्तो गरेन म त भन्ने म त अहिले फोन बिग्रिने मताउने बस्यो।
केही खोस्टा सोस्टा पनि।
झोला फाले त्यहाँबाट खोलातिर बुझ्दैन।
नबोल्ने बा भइगयो, कति बोल्नु आउँछ।
आफूले बुझ्नु पर्छ कुन विषयमा के देखेँ, के पढेँ, के सुने भन्ने कुरा बुझ्नुपर्छ। यिनीहरूको चामल हाल्नु होइन, किताब खोल्दा बारेमा कतिखेर चाहिँ विद्यालय छुट्टी होला, हामी घुम्न जाउँला त हामी अन्ततिर जाउँला, घुम्न जाउँला भन्ने नआउन सक्छ नि।
अब भोग्ल्याक्क होला र त बिचकी गर्नु क्या।
चाउमिन यस्तो छ त अनि के गर्नु? आज अलिकति पैसा पाउनु पर्ला नि भनेको मैले नि कता गएँ कि त्यहाँबाट हाले पैसा बन्द खातामा हाल्दैछ त खत्तम कसरी यो किलो हाल त्यति फटाएको त्यो मान्छे घरलाई यिनीहरूले कुरा गर्नु लगाएको छन्। अब भोलि तिर्नु पर्ने त बन्द खाताबाट खोल्नु पर्ने दिन दिएको मैले एउटा कता मजाले ल्याएको छ डढाएको चाहिँ। के भन्यो उसले, रोशनीले के भन्यो, पुग्छौँ भन्ने ढङ्गको कुरा भयो भनेपछि सबै चिज पुरा हुन्छ। बाबाआमाले चाहिँ खर्च गरिरहेछन् तिमी।
यहाँ ल्याउनु।
रोशनीले के भन्यो, यिनीहरूले काम गर्नु सक्दैन, यिनीहरूले पढै पर्दैन। यो त बाहिर आएको छ अहिले, त्यो कन्टेनमेन्टबाट बाहिर आएको छ। अब म भाडा लिएर भाडामा बसेको छु भने भाडाको हो न त ऊ हो कि भाडाको छोरा आउँथ्यो, मालक छोरा आउँथ्यो ऊ। त्यहाँ पनि यस्तै त्यो नयाँ चामल छ, अब त्यो म ठिक मान्दिनँ। म पहिला पहिला पुरानो दिएँ, अब आजकल त अब ठ्याक्कै यो पकाउनु पनि जान्नुपर्छ कि यो नयाँ चामललाई पकाउन के हो भने यसलाई पानी बढी हाल्नुपर्छ, बल्ल हुन्छ।
खाँदा।
तान्नु।
त सबै तात्तातै छ, तर पढाइ राम्रो गर्ने सबभन्दा पहिला बिहान जाने।
पढाइ एकदम गुड।
हल्ला खुल्ला यहाँ घर पनि काम गर्नुपर्छ फेरि तिमीहरूले। मैले भनिदिएको छु, मैले साँझीबाट गाईगोरु सार्ने, त्यहाँबाट पढाइ गर्ने भने पढाइ गर्ने पर्छ। तिमीहरू सोच्नुपर्छ सबभन्दा पहिला कुरा। मैले यही भन्न खोजेको हो। मैले खर्च बिघिनमा चाहिँ त्यो लागि खर्च गरेको छु।